जेई एडम्सनका अनुसार शिक्षा एक त्रिमुखी त्रिध्रुवीय प्रक्रिया हो। ती तीन ध्रुवहरू के हुन् भनेको छ जेई एडम्सनका आधारमा है त। त्रिमुखी भनेर चाहिँ जोन डिबे र जेई एडम्सनले भनेका छन्। त्यो अन्तर्गत चाहिँ त्रिमुखी अथवा त्रिध्रुवीय भनेर कुन कुनलाई चिनिन्छ? अप्सन क मानिस, समाज र नैतिकता, खमा समाज, शिक्षक र विद्यार्थी, गमा प्रकृति, समाज र नैतिकता, घमा प्रकृति, मानिस र समाज। क्वेसन नम्बर 1 को प्रश्नको आन्सर सबैजनाले कमेन्ट गर्नुहोला साथीहरू। क्वेसन नम्बर 1 को आन्सर धेरैजनाले बी आन्सर कमेन्ट गर्नुभएको छ, जेई एडम्सन। अब यहाँनिर मानिसको कुरा त छैन होइन, समाज, शिक्षक, विद्यार्थी, मानिसको कुरा छैन, त्यसो भए क र घ पनि होइन होइन। त्यसो भए ख कि घ, ख कि ग, ख कि ग। प्रकृति भनेर कसलाई दिएका छन्? प्रकृति भनेर खलाई भनेका छन् कि गलाई भनेका छन्? ल भन्नुहोस् त ल, क कि ख कि घ? एउटा एन्सर आउँदा सबैको त्यही एन्सर चाहिँ तपाईँले भनिरहनु भएको छ कि जस्तो लाग्यो साथीहरू। के हो यस्तो पारा? फेसबुकमा धेरैजनाको साथीहरूको एकरूपता छ, क्लासमा पनि एकरूपता एउटै छ। होइन, मैले सी भनेको भन्नुभयो एकदमै यसको सही अप्सन हो सी। जेई एडम्सनले प्रकृतिलाई जोड दिएका छन् भने जोन डिभेले चाहिँ समाज, शिक्षक र विद्यार्थीलाई जोड दिएको छ है। यहाँनिर यसको सही अप्सन रहेको छ उत्तर ग रहेको छ, सी रहेको छ। कतिजनाले मिलाउनु भयो, धेरैले बिगार्नु भयो क्या, एउटाले बी भन्दैन सबैले बी बी भनेर त हुँदैन नि त हो। सबैजनाले लाइभलाई सेयर पनि गर्नुहोला। हामीसँग लाइभमा टिकटक लाइभ र फेसबुक पेजबाट जोडिनुभएका साथीहरू जतिजना हुनुहुन्छ सबैजना लाइभलाई सेयर पनि गर्नुहुन अनुरोध गरेँ। ल क्वेसन नम्बर हामी 2 मा जानेछौँ। योसँग केही थप जानकारीहरू पनि रहेका छन्, जस्तै हेर्नुहोस् त, अनि प्रासतर्फ विशेष गरी शिक्षक लाइसेन्स भन्दा पनि शिक्षक सेवा आयोग प्रासतर्फ विनयतर्फ सोधिने यो एकदमै महत्त्वपूर्ण हो। शिक्षाको परिचय अथवा शिक्षासँग सम्बन्धित रहेका प्रश्नहरू रहेको छ। योसँग थप जानकारी, प्रश्न नम्बर 1 सँग थप जानकारी हेर्नुहोस् त। एकमुखी भनेर कसलाई भनिन्छ? एकमुखी अथवा युनिपोलर भनेर चाहिँ यो शिक्षक अथवा विद्यार्थी मध्ये एक निष्क्रिय हुने, एउटा सक्रिय हुने। जस्तै शिक्षक सक्रिय भयो भने विद्यार्थी निष्क्रिय हुने, विद्यार्थी सक्रिय भयो भने शिक्षक निष्क्रिय हुने, त्यो अवस्थालाई के भनिन्छ? एकमुखी प्रक्रिया भनिन्छ, जसमा शिक्षक आदर्शवादी हुन्छ होइन, आदर्शवादी भनेर शिक्षकमुखी हुन्छ भने प्रकृतिवादी चाहिँ विद्यार्थीमुखी हुन्छ भन्ने कुरालाई जोड दिएका छन्। ल दुईमुखी भनेको बाइपोलर भन्ने, यो पनि धेरै महत्त्वपूर्ण। जेई एडम्स र जेई एडम्सनमा फरक छ। एडम्सले चाहिँ दुईटा बाइपोलर भनेर भनेको छ, शिक्षक र विद्यार्थी नै यो दुई ध्रुवीयको रूपमा लिएका छन् होइन, यो जेई एडम्सले। तर त्रिध्रुवीय वा त्रिध्रुवीय त्रिमुखीको रूपमा, ट्रिपोलारको रूपमा चाहिँ जोन डिबेका अनुसार समाज, शिक्षक, विद्यार्थी हो। जेई एडम्सनले के भनेका छन् त प्रकृतिलाई पनि जोड दिएका छन् साथीहरू, ठिक छ, प्रकृतिलाई पनि जोड दिएका छन्। अब नबिर्सिनु होला है साथीहरू, अब नबिर्सिनु होला, आफ्नो एन्सर कन्फर्म गरेर चाहिँ जोड्नु होला। प्रकृति नैतिकता भन्ने कुरालाई चाहिँ यो चाहिँ एडम्सनको कुरा जोडेको छ। समाज, शिक्षक र विद्यार्थी भनेर यो जोन डिबेले जोडेको है। तपाईँहरूले धेरैजनाले ख भन्नुभएको थियो। क्वेसन नम्बर नेक्स्ट रहेको छ, हेर्नुहोस् त, क्वेसन नम्बर 2 को प्रश्नको आन्सर कमेन्ट गर्नु होला। क्वेसन नम्बर 2 मा सफलता र असफलताको महत्त्व भन्दा पनि आत्मसन्तुष्टिलाई कदर गर्ने, आत्मसन्तुष्टिलाई कदर गर्ने शिक्षा कुन प्रकारको हो भन्नु खोजेको छ, कुन हो? सफलता र असफलता, पास फेल भन्दा पनि आत्मसन्तुष्टि, आत्मसन्तुष्टि छ भने तपाईँमा आत्मसन्तुष्टि छ भने ठिक छ, ओके, पार भयो त्यो चरण भन्ने खालको जस्तो हुन्छ होइन। पास फेलको कुराहरूलाई चाहिँ जोड दिँदैन, त्यसलाई हामी औपचारिक शिक्षा, अनौपचारिक शिक्षा, अनियमित, आकस्मिक, कस्तो शिक्षा भन्दछौँ त? क्वेसन नम्बर 2 को सही अप्सन कमेन्ट गर्नुहोला। क्वेसन नम्बर 2 आफूले बुझेर आन्सर दिने हो है त।
ल, क्वेसन नम्बर 2 को सही अप्सन धेरैजनाले मिलाउनु भएको छ। औपचारिक शिक्षाले त्यति औपचारिक शिक्षा भनेको पास फेललाई नै जोड दिने गर्दछ, तर यहाँनिर के भनेको छ, पास फेलको महत्त्व अथवा सफलता असफलता भन्दा आवश्यकतालाई जोड दिने अथवा आत्मसन्तुष्टिलाई जोड दिने भन्ने कुरा हो। अनियमित शिक्षा होइन है साथीहरू। अब हामीसँग अब लाईसेन्स पढेको साथीहरू नै हुनुहुन्छ, अब यो टपिक चाहिँ हाम्रो ठ्याक्कै लाइसेन्ससँग मिल्दैन, यी दुईवटा क्वेसन मात्रै हो है त। यसको सही अप्सन उत्तर ख। ल, क्वेसन नम्बर 3, अब यो मिलाउनु पर्छ है, लाईसेन्स पढेको साथीहरूले यो चाहिँ मिलाउनु पर्छ। माथिका ती दुईटा प्रश्न शिक्षक सेवा आयोगमा कम्पलसरी लगभग सोधिरहेको हुन्छ, त्यो एकैबाट दुईटा प्रश्न होइन, प्रायः पनि सोधिराख्ने। अब 2 नम्बरबाट लाइसेन्सलाई ठ्याक्कै पढेको लाइसेन्स करिकुलमसँग मिल्ने भनेको 3 नम्बर प्रश्नबाट ग्याङ उमेर अथवा ग्याङ एज भनेर अथवा बाल समूह उमेर भनिन्छ होइन, बाल समूह उमेर अथवा ग्याङ एज होइन, समूह उमेर पनि भनिरहेको हुन्छ भनेर कुन उमेर अवधिलाई चिनिन्छ? पूर्व बाल्यावस्था, युवावस्था, उत्तर बाल्यावस्था, यौवन अवस्था। क्वेसन नम्बर 3 को प्रश्नको आन्सर कमेन्ट गर्नुहोला साथी। खै हाम्रो फेसबुक पेजमा जोडिनु भएका जतिजना हुनुहुन्छ लाइभलाई यसो सेयर गरिदिनुहोस् त ल। धेरैजना जोडिनु भएको छ तर लाइभमा भने सेयर चाहिँ तपाईँले गर्नु भएन, यसो लाइभलाई सेयर गरिदिनु हुन अनुरोध गरेँ मैले सबैजना साथीहरूलाई, ताकि धेरैजना जोडिन सकुन्। ल, क्वेसन नम्बर 3 को सही अप्सन चाहिँ ग्याङ एज भनेको चाहिँ पूर्व बाल समूह र बाल समूह भनेर फरक छ। पूर्व भने बित्तिकै पूर्व बाल्यावस्थामै गयो होइन, बाल समूह भनेको चाहिँ यसको सही अप्सन हो उत्तर बाल्यावस्था। उत्तर बाल्यावस्था कति उमेर समूहको लागि भनिन्छ? यो त मिलाउनु पर्ने साथीहरू युवा अवस्था भन्नुहुन्छ। उत्तर बाल्यावस्था भनेको चाहिँ कति वर्षदेखि कति वर्ष भन्नुहोस् त ल, कसले फास्ट भन्नुहुन्छ, कसले चाँडो भन्नुहुन्छ, कसले पहिलो नम्बरमा भन्नुहुन्छ भने यहाँनिर कसले भन्नुहुन्छ? 6-12 मनिषाजीले भन्नुभएको छ, दुर्गाजीले भन्नुभएको, त्योभन्दा अगाडि पनि भनिसक्नु भएको रहेछ कृष्णजीले। ल 6-12 एकदमै, 10-12 होइन है, 10-12 होइन, 6-12। 6-12 चाहिँ उत्तर बाल्यावस्था, जसलाई हामी बाल समूह अथवा ग्याङ एज भनेर भन्छौँ, समूह उमेर होइन, समूह बनाउने, ग्याङ बनाउने। पूर्व बाल्यावस्था भनेको चाहिँ यो त 2 वर्षदेखि 6 वर्ष, यसमा चाहिँ पूर्व बाल समूह उमेर भन्ने हुन्छ है। पूर्व बाल समूह उमेर भनेर चाहिँ पूर्व बाल्यावस्थालाई जनाउँछ अथवा प्रारम्भिक बाल्यावस्थालाई जनाउँछ, र बाल समूह उमेर अथवा समूह उमेर अथवा ग्याङ एज भनेर उत्तर बाल्यावस्था चाहिँ यसको सही अप्सन रहेको छ। ल, यसको थप जानकारी त्यही नै रहेको छ है त। ल, क्वेसन नम्बर 4 को प्रश्नको आन्सर कमेन्ट गर्नुहोला सबैजना साथीहरूले। मनोवैज्ञानिकको वैज्ञानिक र आधुनिक धारणा अनुसार परिभाषा निम्नलिखित मध्ये कुन हो भन्ने प्रश्न रहेको छ। क्वेसन नम्बर 4 को सही अप्सन कमेन्ट गर्नुहोला। मनोविज्ञान आत्माको विज्ञान, मनोविज्ञान चेतनाको विज्ञान, मनोविज्ञान ओहो मनोविज्ञान हेर्न छुट्यो है एउटा अप्सन, मनोविज्ञान व्यवहारको विज्ञान। ल अब भन्नुहोस् अप्सनहरू कुन सही रहेको छ त। क्वेसन नम्बर 4 को सही अप्सन कमेन्ट गर्नुहोला सबैजना साथीले। क्वेसन नम्बर 4 मा यसको सही अप्सन कुन होला त? वैज्ञानिक तथा आधुनिक अवधारणा, विभिन्न अवधारणा तपाईँले पढ्नु भएको छ नि होइन, प्राचीन अवधारणा मध्ययुगको होइन, समय अवधि अनुसार तोकिएको छ यो अवधारणा भनेर। त्यस अन्तर्गत चाहिँ हामीलाई सोधेको छ आधुनिक र वैज्ञानिक अवधारणा। ल, लाइभमा जोडिनु भएका साथीले लाइभलाई सेयर गरौँ है त, सबैजनाले सेयर गर्नुहोला ताकि धेरैजना जोडिन सकुन्। यस लाइभ क्लासमा सबैजनाले सेयर पनि गर्नुहोला है। निमाविको लाईसेन्स पनि खुलिसकेको छ होइन, फर्म भरिसक्नु भएको होला, प्रास पनि खुल्छ असोजतिर, लोकसेवा आयोगको पनि विज्ञापन गर्छ होला होइन, शिक्षक सेवा आयोग पनि गर्छ। ल, क्वेसन नम्बर 4 को सही अप्सन, क्वेसन नम्बर 4 को प्रश्नको सही अप्सन रहेको छ। यसको चाहिँ मनोविज्ञान भनेको व्यवहारको विज्ञान यसको सही अप्सन रहेको छ है त। मनोविज्ञान व्यवहारको विज्ञान, मनोविज्ञान के हो त? व्यवहारको विज्ञान हो भन्नु चाहिँ यो सही रहेको छ। ल, धेरैजनाले मिलाउनु भएको थियो। यसको सही अप्सन ग सी। हेर्नुहोस् त, साइकोलोजी भनेको चाहिँ ग्रेसीली ग्रिक भाषाबाट आएको, जस्तो साइको भनेको चाहिँ साइकी अथवा साइको भनेको सोल, लोजस भनेको चाहिँ साइन्स स्टडी होइन, जसको अर्थ science of soul or study of soul भनेर भनिन्छ। आत्माको विज्ञान, अध्ययन विज्ञान, अथवा यसलाई हामी आत्मा विज्ञान भनेको प्राचीन शब्द तथा मनोविज्ञानको शाब्दिक अर्थको रूपमा पनि हामी लिने गर्छौँ। आत्माको विज्ञान भनेर चाहिँ प्राचीन आधुनिक कालमा चाहिँ व्यवहारको विज्ञानलाई चाहिँ आधुनिक कालमा अथवा आधुनिक भाषा आधुनिक अर्थको रूपमा तथा व्यवहारको अध्ययन गर्ने विज्ञानको रूपमा मनोविज्ञानलाई लिने गर्दछ। क्वेसन नम्बर 4 को सही अप्सन उत्तर ग है त। क्लियर हुनुहुन्छ नि? क्वेसन नम्बर 5 को प्रश्नको आन्सर कमेन्ट गरौँ। क्वेसन नम्बर 5, क्वेसन नम्बर 5 को प्रश्न, विकासको सिद्धान्त प्रिन्सिपल अफ डेभलपमेन्ट कुन होइन भन्ने प्रश्न रहेको छ। क्वेसन नम्बर 5 को सही अप्सन कमेन्ट गर्नु होला सबैजना साथीहरूले। ल के रहेको छ त क्वेसन नम्बर 5 को आन्सर सबैजनाले कमेन्ट गर्नुहोस् त। ल क्वेसन नम्बर 5 को आन्सर कमेन्ट गर्नु। ल धेरैजनाले बी बी भन्नुभएको छ, एकदमै यसको सही अप्सन पक्कै पनि बी हुनुपर्छ होइन। विकास सिद्धान्तमा कुन होइन भनेको चाहिँ राम्रोसँग बुझ्नुहोस्, कुन होइन भनेको चाहिँ हो होइन कि होइन। मानव विकासको सिद्धान्तको विशेषता अथवा सिद्धान्त कुन होइन, विशेषता रूपमा कुन पर्दैन भन्ने हो। ल हेर्नुहोस् त, व्यक्तिगत भिन्नता हुन्छ, विकास व्यक्तिगत भिन्नता हुन्छ, ठिक छ। अनि अब यहाँनिर सी र डी अथवा यहाँनिर के अरे ख र गमा चाहिँ तपाईँहरू झुक्किनु भयो है, ख र गमा झुक्किनु भयो। यहाँनिर के छ भने विशिष्टबाट सामान्यतर्फ बढ्ने र सामान्यबाट विशिष्टतर्फ बढ्ने, अरू त हेरिरहनु परेन होइन, यो पनि होइन यो पनि होइन, यी दुईटालाई ध्यान दिनु पर्यो, किनभने दुईटालाई मोडेर दिएको छ प्रश्न, यो सोधिएको प्रश्न विगतमा। अब हेर्नुहोस्, विशिष्ट भनेको चाहिँ मूर्त रूपमा चाहिँ देखिने कुरा हो है। यो विशिष्ट भनेको चाहिँ जस्तै वृद्धिको प्रक्रिया के हुन्छ त, तपाईँले वृद्धि चाहिँ तपाईँले देख्नुहुन्छ, मापन गर्नुहुन्छ, आकार प्रकार देख्नुहुन्छ होइन। त्यसैले यो विशिष्ट हो है। विशिष्टबाट सामान्यतर्फ अगाडि बढ्दै जान्छ भन्नु चाहिँ यो चाहिँ वृद्धिको विशेषता हो, तर सामान्यबाट विशिष्टतर्फ बढ्ने यो चाहिँ के हो त, विकासको एउटा सिद्धान्त अथवा विशेषतामा पर्छ। त्यसैले यसको सही अप्सन कुन भयो त, तपाईँले भनेको आन्सर ख नै रहेको छ है त। यस साथीहरूले आफ्नो आन्सरलाई डी भन्नुभएको थियो, डी होइन है, यसको आन्सर ख नै हो। आफूमा कन्फर्म हुनु पर्यो कि, म त बुझाउँदैछु नि त है। विशिष्टबाट यो त के कसको विशेषता हो त, कसको विशेषता हो, वृद्धिको विशेषता हो। विशिष्टबाट सामान्यतर्फ बढ्ने भनेको वृद्धिको विशेषता हो। यसमा जहिले पनि झुकिन्छ है साथीहरू, सामान्यबाट विशिष्ट, विशिष्टबाट सामान्यतर्फ कता हो भन्ने प्रश्न यो एकदमै सोधिरहेको हुन्छ। ल क्वेसन नम्बर 5 सँग क्लियर भयो। क्वेसन नम्बर 6 को प्रश्न, मौरीले चाका मह बनाउन, चाकाबाट मह बनाउन, चाका मौरीको मह चाकाबाट निस्किन्छ होइन, त्यो मह बनाउनु चाहिँ केसँग सम्बन्धित छ? परिपक्वता, जन्मजात प्रवृत्ति, सहज क्रिया, जीवनको क्षणिक अवस्था। क्वेसन नम्बर 6 को प्रश्न, क्वेसन नम्बर 6 को प्रश्न साथीहरू। खै लाइभमा जोडिएका साथीहरू त हराउनु भयो त, सबैजना लाइभलाई यसो सेयर गर्दै अगाडि बढाउँला, धेरैजना हराउनु भयो, हराएर चाहिँ हुँदैन है साथीहरू। कमेन्ट गर्नुहोस्, सेयर गर्नुहोस्, यसो साथीहरूलाई पनि जोड्नु पर्यो होइन, धेरै भयो भने अन्तर्क्रिया गर्न सहज हुन्छ तपाईँहरूलाई नि। ल क्वेसन नम्बर 6 को प्रश्नको आन्सर साथीहरूले कमेन्टमा परिपक्वता, जन्मजात, सहज क्रिया, जीवनको क्षणिक अवस्था मध्ये सही अप्सन धेरैजनाले जोड्नु भएको छ। ल कुन होला त? जन्मजात प्रवृत्ति। यहाँनिर धेरैजनाले के आन्सर चाहिँ मिस्टेक गर्नुभयो। यसको सही अप्सन हो जन्मजात प्रवृत्ति। अब मौरीले मह नबनाएर के बनाउँछ त? माकुरेलले जालो बनाए नबनाएर के बनाउँछ र होइन? गौथलीले गुड नबनाएर के बनाउँछ? उसो चाहिँ जन्मजात प्रवृत्ति नै हो हेर्नुहोस्। त्यसैले यसको सही अप्सन उत्तर ख मिल्यो भन्नुभएको छ, यसको सही अप्सन ख है त। अब यहाँनिर केही थप जानकारी सहित छ हेर्नुहोस् त। जन्मजात प्रवृत्ति भनेको चाहिँ माकुराले जालो बनाउने, गौथुले गुड बनाउने, माछा पौडिने, चरा उड्ने होइन, यी व्यवहारहरू प्राणीको रगतसँगै आएका हुन्छन्, जन्मजात आइरहेका हुन्छन्। यो सिकाइ होइन, के हो त? अववादहरू हुन्, अववादसँगै जोडेर आएका छन् भने त्यसलाई हामी अववादको रूपमा लिन्छौँ। सिकाइ होइन, अववाद हो भन्न मिल्छ है त। यसको सही अप्सन जन्मजात प्रवृत्ति। क्वेसन नम्बर 7 को आन्सर कमेन्ट गर्नुहोला। विद्यालयमा सिकेको सिकाइले दैनिक जीवनमा सहयोग पुर्याउनु कुन प्रकारको स्थानान्तरण हो? सहयोग पुर्याउनु भन्ने प्रश्न रहेको छ है त। सहयोग पुर्याउनु, क्वेसन नम्बर 7।
क्षितिज स्थानान्तरण।
क्वेसन नम्बर 7 को प्रश्न, सहयोग पुर्याउनु, सहयोग पुर्याउने भनेको छ। यसो बुझ्नुहोस्, बाधा उत्पन्न गराउने, अप्ठ्यारो पार्ने, सहयोग गर्ने, सहज पुर्याउने होइन, सकारात्मक र नकारात्मक विशेष गरी है। तर त्यहाँनिर यहाँनिर के जोडेको छ भने यहाँनिर हेर्नुहोस् है, यहाँनिर के जोडेको छ हेर्नुहोस्, त्यो सकारात्मक नकारात्मक भनेको स्थानान्तरणतर्फ चाहिँ गयो, तर यहाँनिर स्थानान्तरणको अर्को प्रकार पनि हुन्छन् कि, अरू प्रकार शून्य होइन, त्यो पुफेनबर्गरका अनुसार चाहिँ शून्य स्थानान्तरण नकारात्मक सकारात्मक पनि हो। तर यहाँनिर बुझ्नुहोस्, विद्यालयमा सिकाइले दैनिक जीवनमा सहयोग पुर्याउनु कुन प्रकारको भनेर अप्सन त फरक छ होइन। पार्श्व स्थानान्तरण, क्षितिजे, लम्बे, समतले, कुन होला त? कुन होला? गहिरो अध्ययन गर्ने साथीहरूले यहाँनिर एन्सर पत्ता लगाउने चाहिँ एकदमै इजी आइडिया छ। जसले राम्रोसँग पढ्नु भएको छ उहाँले त फाट्टै मिलाउनुहुन्छ अरे होइन र? ल साथीहरूले सी पनि भन्नुभएको छ, सी नै लक हो त? सीमै लक हो? ल भन्नुहोस्, सी नै लक हो, सी कि डी? ल मलाई भन्नुहोस्, सी कि डी? ल एकदमै यसको सही अप्सन चाहिँ लम्बे स्थानान्तरण नै हो। ल सी लक भन्नुभएको साथीहरूले एकदमै यसको सही अप्सन लम्बे है। यहाँनिर तपाईँहरू कहिलेकाहीँ के झुक्किनुहुन्छ भने यहाँनिर लम्बे भनेको त क्षितिजे पनि भने सरले भन्नु, त्यो होइन, त्यो सिकाइमा होइन, कहाँ हो त? त्यो विकासमा हो है, त्यो विकासमा हो, मानव विकासको सिद्धान्त के अरे मानव विकासको अध्ययन अन्तर्गत हो है। समतले लम्बे हुन्छ विशेष गरी होइन। लम्बे भनेको कस्तो हेर्नुहोस् त, एनिमेट नगर्नु होला तपाईँहरूले, मैले गरिरहेको छु है। अब यहाँनिर हेर्नुहोस् त, लम्बे भनेको के रहेछ? लम्बे भनेको भर्टिकल ट्रान्सफर, जसलाई हामी के भन्छौँ, तल्लो स्तरको सरल वा सामान्य सिकाइले माथिल्लो जटिल वा उच्च स्तरको सिकाइलाई के गर्नु त, सिकाइ प्रक्रियामा सहयोग पुर्याउनु।
सरल वा माथिल्लो जटिल उच्च।
जस्तै विद्यालयमा के कुराहरू सिक्नुभयो, जस्तै विद्यालयमा तपाईँले नाफा नोक्सानको बारेमा यसो सिक्नु भएको थियो, तपाईँले त्यसलाई चाहिँ जस्तै दैनिक अथवा केही सामानहरू बेच्दा, केही सामानहरू किन्दा होइन, अथवा पसलमा गएर व्यापार गर्दाखेरि तपाईँले त्यहाँ चाहिँ प्रयोगमा ल्याउनु भयो भने त्यहाँनिर के हुन्छ त, सरल तथा सामान्य सिकाइले, तल्लो स्तरको सिकाइले माथिल्लो जटिल तथा उच्च स्तरको सिकाइ होइन, तपाईँले पसलमा बसेर पछि हिसाब किताब गर्न सक्नु होइन, फाइदा बेफाइदा निकाल्न सक्नु भनेको चाहिँ के हो त, उच्च स्तरको सिकाइ हो। यो प्रक्रियामा सहयोग पुर्याउनु भनेको चाहिँ लम्बी स्थानान्तरणको रूपमा लिने गरिन्छ है त। यहाँ साथीलाई म्युट गर्नु पर्यो भन्नुभएको छ, को साथी आयो त म्युट? एकछिन है त, अफ गरेको छु मैले, किन कहाँबाट आयो त, एकछिन है त। अब म्युट भयो होला है, पक्कै पनि म्युट पार्टिसिपेन्ट इन्ट्री, ओ जोडिँदाखेरि चाहिँ यहाँ पार्टिसिपेन्ट इन्ट्री चाहिँ म्युट हुने, ल ठिक छ, अब भयो होला है त। ओप्पोवाला भन्नुभएको छ। ल क्वेसन नम्बर 8, क्वेसन नम्बर 8 को प्रश्न, सिकाइलाई मानसिक कार्य वा अन्तर्दृष्टिको उपज मानिने सिद्धान्त कुन हो? सिकाइलाई मानसिक कार्य वा अन्तर्दृष्टिको उपजको रूपमा मानिने सिद्धान्त कुन हो? क्वेसन नम्बर 8 को सही अप्सन व्यवहारवादी सिद्धान्त, संज्ञानवादी सिद्धान्त, निर्माणवादी सिद्धान्त, कुनै पनि होइन। क्वेसन नम्बर 8 को सही अप्सन कमेन्ट गरौँ साथीहरू। ल सबैजनाले फटाफट कमेन्ट गरौँ। यी प्रश्न विगतमा सोधिरहेका, निरन्तर सोधिरहने, हामीलाई फेरि सोध्न सक्ने।
ल क्वेसन नम्बर 1 को प्रश्नको सही अप्सन मानसिक कार्य वा अन्तर्दृष्टिको उपज मानिने भनेको त संज्ञानवादी नै हो हैन। ओहो के भन्नुभयो साथीहरूले, ए नै 100% भन्नुभयो त, ए नै 100% हो त, ए नै 100% हो, एमा नै सिधै 100% लगाइहाल्नु भयो त, अब के गर्ने? ए कि बी भन्नुहोस् त। मानसिक कार्य भनेको छ, सिकाइलाई मानसिक कार्य भनेको चाहिँ मस्तिष्कबाट हुन्छ है, दिमागी बौद्धिक क्रिया हुनुपर्छ हैन। मस्तिष्क चाहिँ के अरे बौद्धिकबाट हुन्छ हैन, बौद्धिक क्रिया बौद्धिक क्षमताबाट हुन्छ हैन। केही कुराहरू प्रत्यक्ष रूपमा यसो देखेर अनि मानसिक रूपमा सोच्यो भने सोचेर कार्य गर्छ भन्ने खालको हो के मस्तिष्कले गर्ने हो, त्यसलाई चाहिँ संज्ञानवादी भनेर भनिन्छ। यो अन्तर्दृष्टि सिकाइ सिद्धान्तको उपज हो। यिनीहरूले के भन्छ, व्हाइट बक्स भनेर भनिन्छ हैन, व्हाइट बक्स थ्योरीको रूपमा लिइन्छ संज्ञानवादी, कोहलर, जिन पियाजे। व्यवहारवादी त व्यवहारलाई हेर्ने हो, तपाईँहरूको दिमागमा के छ भन्ने कुरा होइन, तपाईँले देखाएको व्यवहारमा के देखाइरहनु भयो त्यसलाई हेर्ने हो सिधै है। सिकाइलाई व्यवहारको रूपमा हेर्ने, प्रतिक्रियालाई जोड दिने, उत्तेजना प्रतिक्रियालाई जोड दिने भनेको चाहिँ क। खासै बुझ्न गाह्रो भयो सर भन्नुभयो, अब बुझ्नुभयो नि होइन। मानसिक कार्य अन्तर्दृष्टि भन्ने बित्तिकै यो मस्तिष्क होइन, यी कुराहरूलाई चिन्तन तर्क त्यस्ता कुराहरू आयो भने सिधै संज्ञानवादी। यसको सही अप्सन उत्तर ग, सरी ख। ल क्वेसन नम्बर 8 को सही अप्सन संज्ञानवादी सिकाइ सिद्धान्त। ल यहाँनिर तपाईँहरूलाई धेरै कुरा मैले भनिसकेँ होइन। चिन्तन, अमूर्त चिन्तन गर्ने, मानसिक संरचना, प्रत्यक्ष कुरालाई जोड दिने, यान्त्रिक प्रक्रियालाई स्वीकार गर्ने, व्यवहारवादको विरुद्धमा आएको। ल क्वेसन नम्बर 9 को प्रश्न, क्वेसन नम्बर 9 को प्रश्नको आन्सर कमेन्ट गर्नुहोस्। ठिक छ, बुझेर आफ्नो आन्सर चाहिँ कमेन्ट गर्ने हो होइन, गलत होला ठिक होला त्यो अलग छ, तर आफ्नो आन्सर कमेन्ट गर्ने, अरूको हेरेर कमेन्ट नगर्ने है त। फ्याट आफ्नो आन्सर कमेन्ट गर्नुहोस्। ल 9 नम्बरको प्याभलभको सिकाइ सिद्धान्तमा खाना के हो भनेको छ। ल खाना चाहिँ स्वाभाविक उत्तेजना हो कि स्वाभाविक प्रतिक्रिया हो कि प्रेरक तत्त्व हो कि अस्वाभाविक प्रतिक्रिया हो? फेरि एउटाको आन्सर आयो भने सबैको त्यही हुन्छ क्या। खाना भनेको चाहिँ, खाना भनेको छ। ल सुरुमा बिबी आउँछ, त्यसपछि सिसी आउँछ, त्यसपछि सबैको ए आउँछ होइन सर, यो भन्ने बित्तिकै फेरि एउटै आउँछ। आफ्नो एन्सरमा ल गर्नुहोस्, एउटैको तिनवटा एन्सर आएर त भएन नि, एकजनाले तिनवटा एन्सर लेखेर भएन है, एकजनाले तिनवटा एन्सर। तपाईँले एउटा प्रश्न सोचेर बुझेर एउटा लाउनु। ल अब यहाँनिर प्याभलभको कुरा छ, हेर्नुहोस्। प्याभलभ भनेको चाहिँ कहाँबाट जान्छ भने स्वाभाविकबाट जाने गर्दछ होइन। प्याभलभले चाहिँ कुकुरलाई सबैभन्दा पहिला खाना, खाना भनेको उत्तेजनाको रूपमा लिएको छ साथीहरू, उत्तेजना, खाना भनेको उत्तेजना हो, प्रतिक्रिया हुँदै होइन। खाना खानु प्रतिक्रिया, अब र्याल निकाल्नु, त्यहाँ त प्रतिक्रिया भनेको र्याल हो, प्रतिक्रिया भनेको र्याल हो साथीहरू, र्याल होइन। कुकुरले र्याल निकाल्नु, खाना खानु भनेको उसले प्रतिक्रिया जनाउनु हो, र्याल हो, विशेष गरी र्याललाई जोडाइन्छ प्रतिक्रिया भनेको। अनि प्रेरक तत्त्व हो कि होइन? प्रेरक तत्त्व भनेको भोक हो, प्रेरक तत्त्व भनेको भोक होइन, भोक लागेको भन्ने कुरा। यो चाहिँ विशेष गरी कार्यपरक र थर्नडाइकमा हुन्छ, यो प्याभलभमा चाहिँ हुँदैन। प्याभलभमा प्रेरक तत्त्व हुँदैन, उत्तेजना हुन्छ र स्वाभाविक उत्तेजनामा हुन्छ। तपाईँलाई मनपर्ने कुरा देखाइदियो भने तपाईँलाई स्वाभाविक रूपमा खाम खाम जस्तो लागिहाल्छ होइन। जस्तै खाना, कुकुरलाई खाना दियो, मासु दियो, मासुको धुलो दियो भन्ने बित्तिकै त उसले चाहिँ के हुन्छ त, स्वाभाविक उत्तेजना हो कि है। खाना खाँदा है, होइन, खाना खाँदा सबै कुकुरले र्याल निकाल्छ स्वाभाविक भन्नुभयो। खाना खाँदा र्याल निकाल्ने होइन कि खाना देख्दाखेरि र्याल निकाल्नु है। खाना देख्ने बित्तिकै र्याल निकाल्नु भनेको चाहिँ खाना के हो त, स्वाभाविक उत्तेजना हो होइन। खानाले चाहिँ उत्तेजित बनायो र अनि के आयो त, र्याल आयो। र्याल आउनु भनेको प्रतिक्रिया हो है। स्वाभाविक उत्तेजनाबाट अस्वाभाविकतर्फ जाने चाहिँ प्याभलभको यसको सही अप्सन चाहिँ सी सरी क रहेको छ है त। बुझ्नुभयो कि भएन साथीहरू? बुझ्यो कि बुझेन? ल ठिक छ। ल सुस्मिताजीले चाहिँ मजाले मेहनत गर्नुहुन्छ। ल यसको सही अप्सन क। अब यहाँनिर तपाईँलाई क्लियर हुन्छ यो नोटहरू, अब नोटमै छ सबै विषयवस्तु होइन। ल हेर्नुहोस् त, 9 नम्बरको प्रश्नको थप जानकारी। स्वाभाविक उत्तेजना भनेको चाहिँ उत्तेजना भनेको खाना अथवा मासुको धुलो है। अस्वाभाविक उत्तेजना भनेको घन्टीको आवाज। स्वाभाविक प्रतिक्रिया भनेको र्याल र अस्वाभाविक पनि र्याल नै हो है। स्वाभाविक प्रतिक्रिया र अस्वाभाविक उत्तेजना हेर्नुहोस् त, स्वाभाविक प्रतिक्रिया र अस्वाभाविक उत्तेजना प्रक्रिया, अस्वाभाविक प्रक्रिया एउटै हुन्छ भनेको छ। स्वाभाविक प्रतिक्रिया र अस्वाभाविक प्रतिक्रिया एउटै हुन्छ। हेर्नुहोस् त, प्रतिक्रिया दुईटामा एउटै हुन्छ भनेको दुईटामा र्यालै र्याल आउँछ होइन। खाना देख्ने बित्तिकै र्याल आउँछ, पछि घन्टी बजाउँदा पनि र्याल। प्रतिक्रिया के छ? एउटै छ, उत्तेजना फरक छ, स्वाभाविक र अस्वाभाविक है। अनि सिकाइ नै यही हो कि स्वाभाविक उत्तेजना सर अस्वाभाविक उत्तेजनाले पनि कार्य गरेर स्वाभाविक प्रतिक्रिया सर अस्वाभाविक प्रतिक्रिया पनि दिनु नै के हो त? सिकाइ हो भन्ने मान्यता प्याभलभले दिएका छन् भन्ने चाहिँ बुझ्नु पर्यो है त। ल क्लियर हुनुभयो होला। क्वेसन नम्बर 10 को प्रश्न, कसले अथवा कसले सर्वप्रथम शिक्षण विधिलाई पाठ्यक्रमको तत्त्वको रूपमा प्रस्तुत गरेका हुन्? यी प्रश्न भनेको वि.नि, प्रास, शिक्षक सेवा आयोग, लाईसेन्स यताउता सोधेका विगतका महत्त्वपूर्ण प्रश्नहरूको सङ्गाल नै हो साथीहरू है त। सबैजनाले कमेन्ट गर्दै जानु होला। क्वेसन नम्बर 10 को प्रश्नको एन्सर। ल हामी प्रश्नोत्तर कक्षामा रहेका छौँ, विशेष गरी शिक्षक लाईसेन्स विशेष अन्तर्गत रहेर प्रश्नोत्तर कक्षाको 10 नम्बर प्रश्न, 20वटा प्रश्न र थप जानकारी सहित रहेका छन्। तपाईँले कतिवटा प्रश्नको एन्सर मिलाउनुहुन्छ कमेन्ट गर्नु होला है त। 10 नम्बरको ख भन्नुभएको छ, ल कमेन्ट गर्नुहोस्, आफ्नो एन्सर कमेन्ट गर्नुहोस्। टाइप मिस्टेक भयो सर भन्नुभयो, ल टाइप राम्रोसँग गर्नु होला। ल कुन मिलाउनुहुन्छ साथीहरूले? क भन्नुभएको छ, धेरैजनाको एन्सर क पनि आयो, ख पनि आयो, ल ग पनि आयो, ल सबै आउँछ। ल र आफ्नो एन्सर लक हुनु पर्यो, अरूले यो टाइप गर्यो भनेर चाहिँ हेर्ने होइन, आफ्नो एन्सर लक हुनु पर्यो साथी। ल ए हो सर भन्नुभएको छ साथीहरूले, ए पक्कै हो त। शिक्षण विधिलाई पाठ्यक्रमको तत्त्वको रूपमा जोड्ने हिल्डा टाबा, राल के अरे आउड्री र हार्डो Nicholas, Ralph W Tyler, John Dewey. अब जोन डिबीको कुरा त होइन, होइन सी होइन सर भन्नुभएको छ। ल धेरैजनाले मिलाउनु भएको छ, यसको सही अप्सन चाहिँ ए हो है। ल ए हेर्नुहोस् त, यहाँनिर शिक्षण विधि र छनौट भन्ने कुरालाई जोड दिएको छ, ए यसको सही अप्सन। ए यो शिक्षण विधिमा चाहिँ सर्वप्रथम भनेको छ है, आउड्री हाउड्रे निकोलसका अनुसार पनि शिक्षण विधि हो, तर हिल्डा टाबा किनभने योभन्दा सर्वप्रथम भनेको छ है। यो विशेष गरी शिक्षण विधिको कुरालाई आउड्रे हार्वार्ड निकोलस र हिल्डा टाबाले जोड दिएका छन्। यहाँनिर आउड्रे र हार्वार्डका तत्त्वहरू राखेको रहेछ होइन, हिल्डा टाबाकै राख्नुपर्ने तपाईँलाई सजिलो हुन्थ्यो। एन्सर चाहिँ क नै हो साथीहरू है, एन्सर चाहिँ क नै हो। हिल्डा टाबा र आउड्री हार्वार्ड निकोलसले नै शिक्षण विधिलाई जोड दिएका छन्। यहाँनिर अप्सन चाहिँ क नै छ, तर थप जानकारी फरक आएछ। ल क्वेसन नम्बर 19 को प्रश्न, सामान्यतया पाठ्यक्रमका उद्देश्यलाई कति भागमा विभाजन गर्न सकिन्छ, विभाजन गरेको छ भन्ने प्रश्न रहेको छ। क्वेसन नम्बर 11, पाठ्यक्रमका उद्देश्यलाई कति भागमा विभाजन गरिएको छ अथवा गरिएको पाइन्छ भन्ने छ। ल फटाफट जाउँ साथीहरू, 10 मिनट 10वटा प्रश्न छन् अझै, 9वटा। ल फटाफट कमेन्ट गर्नुहोस् त। ल फटाफट कमेन्ट गर्दै अगाडि बढौँ, लाइभलाई पनि सेयर गर्दै जाऊँ। ल सबै होइनन् र सर भन्नुभयो, सबै भयो भने यहाँ अप्सन कसरी आएको छ त्यसलाई हेर्ने हो। ए सर अहिलेको पनि रेकर्ड हालिदिनु है भन्नुभएको छ, एकदमै म हालिदिइहाल्छु। ल प्रश्न अप्सनहरू हेर्नु न, सबै होलान् पर्छन्, तर विशिष्ट उद्देश्य पनि हो, साधारण विशिष्ट पनि हो, साधारण विशिष्ट व्यावहारिक पनि हो, कुनै पनि होइन। कुन हो त?
कति भाग भने चाहिँ ठ्याक्कै टुक्र्याउनु पर्यो कि कति भाग कति प्रकार, दुई प्रकारमा बाँडेको छ। त्यसैले सही अप्सन चाहिँ ख हो साथीहरू। विशिष्ट उद्देश्य र व्यावहारिक उद्देश्य यो त एउटै हो नि, साधारण एउटा, विशिष्ट एउटा र भन्ने बित्तिकै यो तिनवटा भयो, तिनवटा होइन, उद्देश्यका प्रकार दुईवटा छन्, दुईवटा, साधारण र विशिष्ट। विशिष्टलाई नै व्यावहारिक उद्देश्य भनेर भनिन्छ। त्यसैले यसको सही अप्सन उत्तर ख रहेको छ। क्लियर? क्लियर हुनुहुन्छ? ल, क्वेसन नम्बर 11 को सही अप्सन त्यही भयो, ख भयो। क्वेसन नम्बर 12 को प्रश्न, विद्यालय शिक्षाको पाठ्यक्रम विकास तथा परिमार्जन सम्बन्धी मूल मार्गदर्शक दस्तावेज कुन हो? यो पनि आयोगले सोधेको प्रश्न हेर्नुहोस्। राष्ट्रिय शिक्षा नीति, नेपालको संविधान, राष्ट्रिय पाठ्यक्रम प्रारूप, आवधिक योजना। सर दसैँ मनाउन गाउँ जानुहुन्न भन्नुभएको छ। म पनि दसैँ मनाउन गाउँ जाँदैन, तपाईँहरूलाई पनि बनाउन दिन्न जस्तो छ। रेगुलर क्लासहरू तपाईँलाई कन्टिन्यू दिनु पर्ला जस्तो छ। ल तयारी गरौँ। क्वेसन नम्बर 12 को सही अप्सन, हामी त गाउँमै छौँ सर भन्नुभयो, ल ठिक छ, तपाईँहरू त गाउँमै हुनुहुन्छ। ल यसको सही अप्सन भनेको अहिले दस्तावेज मूल मार्गदर्शक जे जस्तो भयो भने नि सबै के हो त, सी हो है त। म पनि गएको छैन भन्नुभयो, ल ठिक छ, अब जानुपर्छ गाउँतिर त, मेरो त टाढो हुनाले। ल क्वेसन नम्बर 12 को सही अप्सन चाहिँ ग है त, राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 अहिलेको दस्तावेज मूल दस्तावेज भनेर। अब यहाँनिर हेर्नुहोस् त के के नामले चिनिन्छ त, यहाँनिर कमेन्ट गर्नु होला। हेर्नुहोस् त, राष्ट्रिय पाठ्यक्रम प्रारूप विद्यालय शिक्षाको सुधार सम्बन्धी मार्गचित्रको रूपमा चिनिन्छ पाठ्यक्रम प्रारूपलाई है। अनि ज्ञानको विस्तार गर्ने, प्रविधि हुने परिवर्तन र स्थानीय, राष्ट्रिय तथा अन्तर्राष्ट्रिय परिवर्तनका शैक्षिक मुद्दालाई सम्बोधन गर्ने र गतिशील दस्तावेजको रूपमा विशेष गरी यो सोधिरहेको हुन्छ, लिभिङ डकुमेन्ट अथवा गतिशील दस्तावेज भन्नाले कुन दस्तावेजले चिनिन्छ भनेर। यो के हो भने अब जस्तो किसिमको अन्तर्राष्ट्रिय रूपमा विभिन्न मुद्दाहरू अथवा जसरी परिवर्तन हुँदै जान्छ त्यस्तै कुराहरूलाई जोडेर हैन पाठ्यक्रममा समावेश गरेर अगाडि बढ्नुपर्छ भन्ने कुरालाई जोड दिएको छ राष्ट्रिय पाठ्यक्रम प्रारूपले। त्यसरी मुख्य मार्गदर्शक भने पनि मुख्य दस्तावेज भनेको राष्ट्रिय पाठ्यक्रम प्रारूप हो। ल क्वेसन नम्बर 13 को प्रश्न साथीहरू, शैक्षिक प्रविधिको उद्देश्य वा अभिप्राय सोझो अर्थमा तलका मध्ये कुन पर्दैन? सोझो अर्थमा, सोझो बाङ्गो कस्तो अर्थ है, सरल अथवा सहज अर्थमा चाहिँ कुन पर्दैन, सामान्य अर्थमा कुन पर्दैन? शैक्षिक प्रविधिको उद्देश्य वा अभिप्राय सोझो अर्थमा तलका मध्ये कुन पर्दैन? विद्यार्थीको मूल्याङ्कन एउटै समूह वा ठुलो समूहमा पहुँच विस्तार गर्नु, सिकाइलाई प्रोत्साहन गर्नु वा सिकाइलाई उत्प्रेरित गर्नु, शिक्षण सिकाइलाई प्रक्रियामा सहयोग पुर्याउनु। क्वेसन नम्बर 13 को सही अप्सन कमेन्ट गर्नु होला। क्वेसन नम्बर 13 मा 18-19 गतेदेखि हाम्रो स्पेसल क्लासहरू नियमित जान्छ, 19 गतेदेखि। ल क्वेसन नम्बर 13 को सही अप्सन रहेको छ शैक्षिक प्रविधि भनेको छ साथीहरू। 13 को ख भन्नुभएको छ धेरैजना साथीहरूले। के छ सी कि ख कि डी कि के त बी पनि भन्नुभएको छ पनि रहेछ। ल यसको सही अप्सन रहेको छ क, विद्यार्थीको मूल्याङ्कन है। विकल्प अनुसार शैक्षिक प्रविधिको उद्देश्य भनेको विद्यार्थीको मूल्याङ्कन, यो पर्दैन भनेको रहेछ है। प्रश्नले त माथि मैले नि पर्छ पर्छ भनेर भने जस्तो लाग्यो है, यहाँनिर पर्दैन भनेको हो नि त, क्वेसनले त पर्दैन पो भनेको रहेछ। हेर्नुहोस् त, पर्दैन भन्यो भने त विद्यार्थी मूल्याङ्कन पर्दैन होइन। शैक्षिक प्रविधि भनेको चाहिँ विद्यार्थी मूल्याङ्कन सोझो रूपमा चाहिँ यो परेन। एउटा समूहमा ठुलो समूहमा पहुँच विस्तार गर्नु प्रविधिको एकदमै होइन, प्रोत्साहन गर्नु, सिकाइ उत्प्रेरित गर्नु एकदमै महत्त्वपूर्ण हो। शिक्षण सिकाइलाई प्रक्रियामा सहयोग पुर्याउनु यो पनि महत्त्वपूर्ण भयो। तर विद्यार्थी मूल्याङ्कन त्यति चाहिँ सहयोगपूर्ण रहेन होइन, अथवा त्यति होइन। त्यसैले अभिप्रायको रूपमा सामान्य अर्थमा हेर्ने गर्दाखेरि चाहिँ विद्यार्थी मूल्याङ्कन परेन है त। क्वेसनले पर्दैन भनेर सोधेको रहेछ। त्यस्ता क्रियापद चाहिँ हामीले हेर्नुपर्छ, प्रश्न राम्रोसँग बुझ्नुपर्ने, पढ्नुपर्ने। हेर्नुहोस् क्वेसन नम्बर 14 को प्रश्न, विद्यालय सुधार योजनाको परिभाषा सन्दर्भमा तलका मध्ये कुन उपयुक्त हो भन्ने प्रश्न रहेको छ। क्वेसन नम्बर 14 को सही अप्सन कमेन्ट गर्नु साथी। ल 5 मिनटमा भ्याउनुपर्छ, 5 मिनटमा 10 मिनटमा भ्याउनु ल। ल फास्ट फास्ट गरौँ। प्रविधि भनेको आइसिटी कुरालाई जोड दिएको क्या साथीहरू। ल विद्यालय सुधार योजनाको परिभाषाको सन्दर्भमा तलका मध्ये कुन पर्दैन त? विद्यालय सुधार योजना भनेको भौतिक सुधार योजना हो। विद्यार्थीको पहुँच एवं सिकाइ उपलब्धि सुधार ल्याउने हो। शिक्षक र विद्यार्थीको उपस्थिति बढाउन गरिने योजना हो। विद्यार्थी र शिक्षक बीच सम्बन्ध सुधार गर्ने योजना हो। विद्यालय सुधार योजना भनेको कुन उपयुक्त हो भनेको चाहिँ परिभाषा कुन उपयुक्त हो भनेको छ। ल कुन उपयुक्त हो भनेको छ। ल विशेषता अन्तर्गत कुन उपयुक्त हो। क्वेसन नम्बर 14 को सही अप्सन चाहिँ ख यसको सही अप्सन रहेको छ हैन, धेरैजना मिलाउनु भएको छ, ख यसको सही अप्सन। ल क्वेसन नम्बर 15 को सही अप्सन कमेन्ट गर्नु होला। सरी एकछिन है। ल क्वेसन नम्बर देखिहाल्नु भयो एन्सर। ल क्वेसन नम्बर 15 को एन्सर कमेन्ट गर्नुहोस् त। ल विद्यार्थीको लेखन सिप को लेखाजोखा गर्न कस्तो प्रश्न बढी उपयोगी देखिन्छ भन्ने प्रश्न रहेको छ। एन्सर सुटुक्क हेर्नुभयो क्या? ल क्वेसन नम्बर 15 को सही अप्सन। अब प्रश्न यिनीहरू चाहिँ गाह्रो रहेछन् भन्नुभयो। यी प्रश्न भनेको सोधिएका प्रश्नहरू हुन्। लोकसेवा आयोगले, शिक्षक सेवा आयोगले, प्रास वि.नि शिक्षक सेवा आयोगमा सोधेका प्रश्न हुन्। प्रश्न यस्तै खालका आउने हो, घुमाउने खालका होइन, कम उपयोगी, कम बढी उपयोगी होइन, महत्त्वपूर्ण, कम महत्त्वपूर्ण, यस्तै यस्तै प्रश्न, यो पनि हो ऊ पनि हो जस्ता लाउने। ल अब बढी उपयोगी देखिन्छ भन्ने कुरा हो यहाँनिर। लेखन सिप भनेको छ। लेखन सिप भनेपछि अब वस्तुगत पर्ने भएन, वस्तुगत यो चाहिँ मौखिक प्रश्न पर्ने भएन, वस्तुगत पर्दैन, वस्तुगतभित्र बहुविकल्पीय पनि पर्दैन, विषयगत नै भयो। ल अब यहाँ लेखेको छ मौलिक विचार, लेखन शैली, यहाँबाट धेरै पटक लाइसेन्समा सोधिएको छ प्रश्न हेर्नुहोस्। मौलिक विचार, लेखन सिप होइन, भाषा शैली, विषयवस्तुको व्याख्या, विश्लेषण, तुलनात्मक तुलना गर्ने, मूल्याङ्कन गर्ने, सङ्गठन गर्ने, यस्ता शैलीको उहाँ निर्माण गर्नको लागि विषयगत परीक्षा महत्त्वपूर्ण रहने गर्दछ है त। क्वेसन नम्बर 16 को प्रश्न कमेन्ट गर्नुहोला। कुन तहमा निर्माणात्मक मूल्याङ्कनका आधारमा कक्षा उन्नति गर्नु उपयुक्त हुन्छ? निर्माणात्मक, सुधारात्मक निरन्तर गरेर कक्षा उन्नति गर्ने, पास बनाइदिने। ल क्वेसन नम्बर 16 को प्रश्न, क ख ग घ, उच्च शिक्षा, उच्च मावि, माध्यमिक, आधारभूत। अब यहाँ तहका आधारमा हेर्नु पर्यो, दिएका अप्सनहरू मध्ये हेर्नु पर्यो साथीहरू है त। निर्माणात्मक मूल्याङ्कन कुन कक्षामा अथवा कुन तहमा चाहिँ उपयुक्त हुन्छ कक्षा उन्नति गर्न? ल यसको सही अप्सन रहेको छ आधारभूत तहमा चाहिँ उपयुक्त रहने गर्दछ। क्वेसन नम्बर 17 को प्रश्न, कक्षा कोठा व्यवस्थापनको क्रममा, हिजो पनि आएको जस्तो लाग्यो प्रश्न होइन, कक्षा कोठा व्यवस्थापनका क्रममा तयार गर्ने जब चार्ट कोसँग सम्बन्धित हुन्छ? कक्षा कोठा व्यवस्थापनका क्रममा तयार गरिने जब चार्ट कोसँग सम्बन्धित हुन्छ? विद्यार्थी, शिक्षक, शिक्षक र विद्यार्थी, अभिभावक। अभिभावकसँग त हुने कुरै भएन कक्षा कोठा व्यवस्थापनमा होइन। ल एबिसी, एबिसी मध्ये ल विशेष गरी यो सम्बन्धित हुने भनेको चाहिँ विद्यार्थीसँग हुन्छ है। जिम्मेवारी चाहिँ शिक्षक र विद्यार्थी दुवैको हुन्छ होइन, निर्माणमा अब हुन्छ, तर सम्बन्धित भनेको चाहिँ विद्यार्थीसँग नै बढी चाहिँ फोकस हुने गर्दछ। यहाँनिर बुझ्नुहोस् के रहेछ भनेर धेरैजना झुकिनुहुन्छ है, यहाँनिर शिक्षक होइन र सर भन्नु पनि होला। र शिक्षकको जब चार्ट भनेको त कार्यतालिका हो होइन, कार्यतालिका दैनिक कार्यतालिका नै हो। कक्षा कोठा व्यवस्थापनमा भनेपछि विद्यार्थीको जब चार्ट हो। विशेष गरी विद्यार्थीहरूबीच कार्य विभाजन गर्ने, नेतृत्वको अवसर प्रदान गर्ने, समूह कार्य गर्ने होइन, संस्कार विकास गर्ने, जब चार्ट अथवा कार्य उत्तरदायी तालिकाको सहयोग गर्दछ भन्ने कुरा हो। ल यो चाहिँ विद्यार्थीसँग सम्बन्धित। क्वेसन नम्बर 18, शिक्षक र विद्यार्थी बीच बढी घनिष्ठता कुन शैक्षणिक सङ्गठनमा हुन्छ? बहुकक्षा शिक्षण, कक्षा शिक्षण, विषय शिक्षण, मिश्रित शिक्षण। शिक्षक र विद्यार्थी बीच बढी घनिष्ठतम अथवा घनिष्ठता हुने कुनसँग हुन्छ? शिक्षक र विद्यार्थी बीच घनिष्ठ हुने कुनसँग त? कुन कक्षा शिक्षणमा? ल, धेरैजनाले मिलाउनु भएको छ। ग्रेड टिचिङमा चाहिँ बढी घनिष्ठतम हुन्छ, घनिष्ठता हुन्छ होइन, फ्यामिली चाहिँ वातावरण जस्तै बन्छ कक्षा शिक्षण। त्यसका सबल पक्षहरू यहाँ लेखेको छ। ल, क्वेसन नम्बर 19 को प्रश्न, शिक्षक सक्षमता प्रारूप 2072 अनुसार आफ्नो विषय क्षेत्रमा भएका अध्ययन अनुसन्धानबारे जानकारी राखे तथा शिक्षण सिकाइ सुधारका निमित्त कार्यमूलक अनुसन्धान गर्ने भन्ने विषय कुन सक्षमता अन्तर्गत पर्दछ? सञ्चार र सहकार्य, शिक्षण सिकाइ तौर तरिका सम्बन्धी ज्ञान, निरन्तर सिकाइ र पेसागत विकास, विषयवस्तुको ज्ञान। आफ्नो विषय क्षेत्रमा भएका अध्ययन अनुसन्धानबारे जानकारी राख्ने तथा शिक्षण सिकाइ सुधारका निमित्त कार्यमूलक अनुसन्धान गर्ने, कार्यमूलक अनुसन्धान गर्ने भन्ने कुरा छ। अब यहाँनिर कुनलाई फोकस गर्नुपर्छ तपाईँले? ख कि ग? ख कि ग? यहाँनिर कन्फ्युज हुनुभयो, ख कि ग? शिक्षण सिकाइ सुधार गर्ने कुरालाई जोड दिएको छ। शिक्षण सिकाइ कसरी गर्ने भन्ने कुरा होइन के, सुधार गर्ने के, शिक्षण विधि तौर तरिका कुरालाई जोडेको छैन कि यहाँनिर होइन। त्यो भनेको चाहिँ कार्यमूलक अनुसन्धान निर्माण गर्नु होइन, आफ्नो शिक्षण सिकाइलाई सुधार गर्ने होइन, अनुसन्धान गर्ने भन्ने चाहिँ यो चाहिँ पेसागत विकास गराउँछ, निरन्तर सिकाइ र पेसागत विकास गराउने गर्दछ। ठिक छ, ल त्यसको बारेमा तपाईँहरूको बुकमा पनि होला, त्यही विषयवस्तु छ। ल अन्तिम प्रश्न रहेको छ, अन्तिम प्रश्न, शिक्षक तालिम नीतिका चार क्षेत्रहरूमा कुन विषय समावेश गरेको छैन? तालिमको गुणस्तर र मापदण्ड, तालिमको समावेशिता, प्रवेश बिन्दुमै तालिम, शैक्षिक विकास कार्यक्रम। क्वेसन नम्बर 20 को सही अप्सन कमेन्ट गर्नु होला साथीहरू। ल लास्ट प्रश्न रहेको छ आजको प्रश्नोत्तर सेसनको। ल सबैजनाले कमेन्ट गर्नुहोस्। ल धेरैजनाले सी आन्सर भन्नुभएको छ। गरेको छैन भन्ने छ, ए गरेको छैन, छैन अन्तर्गत पर्यो। तालिममा समावेशिता भन्ने कुरालाई जोड दिएको छ कि छैन अहिलेको नीतिले? ल ल भन्नुहोस् त। तालिमको गुणस्तर र मापदण्ड कुरा त जोडेकै छ होइन। अनि प्रवेश बिन्दुमै तालिम भनेको चाहिँ नवप्रवेशीलाई तालिम भनेको क्या साथीहरू? अहिले नीतिमा, यो शैक्षिक तालिम नीतिमा के छ भने प्रवेश बिन्दुमै तालिम भनेको चाहिँ होइन, यो नवप्रवेशीलाई तालिम दिनुपर्छ। नवप्रवेशी के अरे सेवा प्रवेश तालिम भनेर त अहिलेको मापदण्डमा एक नम्बरमै छ। त्यसपछि बल्ल पेसागत विकास तालिम अथवा एक महिने प्रमाणीकरण तालिम भनेको छ। अब शैक्षिक विकास कार्यक्रम चाहिँ गरिने भयो होइन, तर तालिमको समावेशिता भन्ने कुरा छैन यहाँनिर। यो महिलालाई यति छुट्याउनु पर्छ होइन, अनि यताउता यी विविध छन् नि होइन, विभिन्न आधारहरू हो, त्यसको आधारमा समावेशिता गर्नुपर्छ भन्ने कुरालाई चाहिँ जोड दिएको छैन। शैक्षिक विकास कार्यक्रम त अब सञ्चालन हुने नै भयो होइन, समग्रमा भयो, तर तालिममा समावेशिता भन्ने छैन होइन। यो जिल्लाबाट यति एउटा जना पठाइदिनुहोस् भने त्यहाँ महिला पुरुष जुनसुकै होस् फरक परेन, कुन प्रकारको तालिमको लागि हो त्यो प्रकारको योग्यता त्यो अनुसार अन्तर्गत हुनु पर्यो। नवप्रवेशी तालिम भनेपछि नवप्रवेशी हुनु पर्यो, भर्खरै नियुक्ति लिएको हुनु पर्यो होइन, त्यस्तो किसिमको। अब शिक्षक मेन्टरिङ भने कस्तो हो त्यसको मापदण्ड अनुसार हुन्छ, तर समावेशिता भन्ने कुरालाई जोड दिएको पाइँदैन। क्लियर? हिजो एक मिस्टेक, आज दुईटा मिस्टेक। ल सुस्मिताजीले चाहिँ राम्रै मेहनत गर्नुभएको छ, आज त 5वटा बिग्रो सर भन्नुभएको छ। ल भोलि कति बिगार्नुहुन्छ, मेहनत गर्नुहोस् है त। ल अरू साथीहरू कस्तो भयो होला? 20वटा प्रश्नमा कतिवटा प्रश्नको आन्सर मिलाउनु भयो? खै कमेन्ट नै आउँदैन। 20वटा मध्ये कतिवटा प्रश्नको आन्सर मिलाउनु भयो? 16वटा 17वटा मिलाउनु भएको छ, 3वटा मिस्टेक भयो सर भन्नुभएको छ। ल 15वटा 17वटा मिस्टेक, के अरे 17वटा मिल्यो, 14 ल 15भन्दा बढी धेरैको मिलेको छ। ल भोलि पनि सकभर हामी भोलि पनि प्रश्नोत्तर कक्षामा जानेछौँ, 2-3 दिन छुट्टी लिउँला।
है त। ल, यो भिडियोहरू तपाईँलाई आइहाल्छ, यसो पछि पनि हेर्न सक्नुहुन्छ। तयारी पनि गरिराख्नु पर्यो। निमावि लाइसेन्सलाई व्यापक तयारी गरेर अगाडि बढ्नुपर्छ, मेहनत गरिराख्नुहोस्, तयारी गरिराख्नुपर्छ। ल, गेस पेपर भन्नुभएको साथीहरूले यहाँनिर है, फेसबुकमा गेस पेपर पाउँछ पाउँदैन भन्नुभयो। गेस पेपर तपाईँले बजारमा पाउनुहुन्छ, बजारमा तपाईँको नजिकको सिटीहरूमा कता कता पाइन्छ, पाएला होइन, नपाउनु पनि सक्छ। अहिले कुरियर गर्न पठाउन सकिँदैन, 20 गतेसम्म कुरियर, 19 गतेसम्म कुरियर अफिसहरू सबै बन्द छन्, 20 गतेपछि मात्र कुरियर गर्न मिल्छ। हाम्रो तयारी क्लास, नयाँ क्लास, तयारी क्लास निमाविको स्पेसल नयाँ, बिल्कुलै नयाँ क्लास, माविको सिद्धिसक्यो, दसैँ अगाडि सिद्धिएका छौँ, पुनः हुन्छ माविको साथीहरू पनि कन्टिन्यू अगाडि बढिन्छ, माविको इक्जामसम्म पढ्नुहुन्छ निमाविसँगै। तर निमाविको बिल्कुल निमाविको लागि नै फोकस गरेर नयाँ तयारी कक्षा अब हाम्रो 18 गतेदेखि चाहिँ सुरु हुँदैछ। तपाईँहरू सबैजना जतिजना फेसबुक पेजमा, टिकटक लाइभमा जोडिनु भएको छ, तपाईँहरू स्पेसल क्लासमा जोडिन चाहनुहुन्छ, निरन्तर जोडिन चाहनुहुन्छ भने म्यासेज तपाईँले वाट्सएप नम्बरमा म्यासेज गर्न सक्नुहुन्छ। यो वाट्सएप नम्बरमा म्यासेज गर्नुहोला, अथवा तपाईँले वाट्सएप नम्बर है, वाट्सएप नम्बर 9819172987, यो नम्बरको वाट्सएपमा म्यासेज गर्नुहोला। शुल्क मात्र 2000 रहेको छ, 2000मा इक्जामसम्म मजाले पढ्न पाउनुहुन्छ। अहिलेसम्मको रेकर्डेड भिडियो, नोट मेटेरियलहरू सबै पाउनुहुन्छ, सिस्टममै छ। एकचोटि कोर्स सिद्धिएको मजाले, किनभने समय एकदमै कम छ, 2 महिना मात्र छ होइन। 2 महिनामा तपाईँहरूले अझै मिहिनेत गर्नुपर्ने हुन्छ। लाईसेन्स सोचेको भन्दा फरक हुन्छ, सोचेको भन्दा फरकको नतिजा आइरहेको हुन्छ होइन। गत वर्ष अब 7-8%, 12-13% भन्दा बढी नतिजा नै आइरहेको छैन। एकदमै कडा खालका प्रश्न आउँछन्, सबै शिक्षाका प्रश्न हुन्छन्, ठ्याक्कै मिल्ने खालका प्रश्न हुँदैनन् होइन। त्यसैले गहिरो अध्ययन र बढी समय चाहिँ बिताउनु पर्ने हुन्छ लाइसेन्ससँग होइन। हावातालले मिलिहाल्छ भन्ने हुँदैन। त्यसैले कहिलेकाहीँ अपवादको रूपमा मिल्छ होइन, अपवादको रूपमा मिले तापनि तपाईँको तयारी शिक्षक सेवाको लागि पुग्दैन। अहिलेको तयारी निमावि लाइसेन्सको तयारी भनेको शिक्षक सेवाको लागि नै हो कि, विशेष गरी शिक्षक सेवा आयोगको लागि सम्पूर्ण जति पनि छन् यहाँ टपिकहरू, सबै टपिकहरू चाहिँ शिक्षक सेवा आयोगमा मिलिहाल्छ। लगभग 70% चाहिँ 70-75% शिक्षक सेवा आयोगमा मिल्छ, त्यसपछि जे के पढे मात्र भइहाल्यो। ल, पुनः पनि सम्पूर्ण साथीहरूलाई विजयादशमीको शुभकामना र सबैजना साथीहरू कुशल मङ्गल सहित बडा दसैँ राम्रोसँग मनाउँदै गर्नुहोस् र बेलुका बेलुका तपाईँहरू तयारी कक्षामा यसो प्रश्नोत्तर कक्षामा पनि जोडिनु होला भन्दै आजको क्लासबाट म छुटिन्छु र भोलिको क्लासमा हामी सकभर तपाईँहरूलाई इन्फर्म गराउनेछु ग्रुपमा।